हो, अब त के के हुने हो, के के हुने हो थाहा छैन है। पोर्चुगलमा सस्तोमा घर लिएर यहाँ टन्न बाख्रा राखे जस्तो राखेर पोर्चुगलभन्दा बाहिर बसेर भाडा खाने घरपेटीहरूलाई पनि अब चाहिँ टाल्न आस्था छ है त। अब किनभने डिक्लेरेसन दिनुपर्छ, अब भाडा बुझ्ने एउटा, घरधनी अर्को, अनि घरधनीले दिँदैन, जसलाई घर दिए उसलाई मात्रै डिक्लेरेसन दिन्छ। अब पोर्चुगलमा भाडा लगाएर विदेश बसेर खाने साउजीहरूलाई पनि अब चाहिँ तान्ने भयो। ल, पोर्चुगलमा चाहिँ सस्तामा घर लिएर महँगामा भाडा लगाएर विभिन्न देशमा बस्ने साथीहरूलाई अब छिटो निमन्त्रणा पठाउँदैछ है यहाँको आइमाले। किनभने तपाईँहरूलाई भाडा दिएको प्रमाण छ, प्रमाणसहित मान्छेहरू चाहिँ अब आइमामा उजुरी गर्न गएको छ। आइमाले डिक्लेरेसन नभइकन कागज गरिदिएको छैन। अब कागज नबन्ने भएपछि त उजुरी हाल्नै पर्यो होइन। तपाईँहरू जस्तो महानुभावहरूलाई होइन भाडा खाने डिक्लेरेसन तपाईँले दिन सक्नुहुन्न, किनभने तपाईँ घरपेटी होइन, तपाईँ आफै भाडामा बस्ने मान्छे। त्यसकारण जसले आफूले भाडामा लिएर चाहिँ अर्कालाई भाडामा घर दिनुभएको छ उहाँहरूको अब चाहिँ उत्तानो पर्ने दिन आयो है त। ल ल बधाई छ जो जसले पोर्चुगलमा त्यसरी भाडा खाएर चाहिँ विदेश बस्नु भएको छ, अब लन्डन, जर्मन, बेल्जियम बस्नु भएको छ, उहाँहरूलाई पनि आउने बाध्य बनायो है त। ल बधाई छ। भाडा खाएर विदेश पोर्चुगलमा घर लगाएर घर भाडामा लगाएर विदेश बसेर खाने साथीहरूलाई पनि बधाई छ। तपाईँहरूको पनि दिन सुरु भयो अब गन्ती